पारी भित्तामा यसरी श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ, जुन अहिले कतिपयले खाना खानुभएको छ भने कतिपयले खाना खान बाँकी रहेछ अहिलेसम्म। यहाँ चाहिँ यतिखेर हाम्रो डाक्टरज्यूहरू पनि हुनुहुन्छ र केही चोटपटक पनि लागेको अवस्था रहेछ। आज चाहिँ श्रमदानमा धेरैजनाको उपस्थिति भएको कारणले घारीतिर जाँदाखेरि चाहिँ केही चोटपटकहरू पनि उहाँहरूलाई चाहिँ लागेर हाम्रो डाक्टरको पनि व्यवस्था। अझ के हो, मर्केको हो तपाईँको खुट्टा?
हजुर।
ओ ए के यतिखेर चाहिँ इटहरीबाट यो टिम हरियो टी सर्टमा हुनुहुँदो रहेछ। याक्थुम युवा मञ्च इटहरी भन्ने रहेछ। उहाँहरूको टिम चाहिँ भर्खरै मात्र पाइप बोकीवरी आइसक्नु भएको छ। अहिले चाहिँ मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको छ, जुन यहाँनिर चाहिँ आज यो श्रमदान स्थलमा उहाँहरूले चाहिँ आज सेवा सुविधा, उहाँहरू डक्टरहरू हो, उहाँहरू चाहिँ मेडिकलबाट आउनुभएको छ, गोपा क्याम्पबाट।
हाम्रो अगाडि हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूलाई चाहिँ 15 नम्बर सडकमा एउटा बस छ, एउटा बसमा बसिदिनु होला सबैजना। त्यसो गर्दाखेरि तपाईँहरूलाई आफ्नो ठाउँसम्म हाम्रो बसले पुर्याइदिनु होला। एउटा बस चाहिँ तयारी गरेर तपाईँहरू पुरा भएर तपाईँहरू गइहाल्नुहोस् र अरू सबैजना बसमा बसिदिनुहोस् है।
देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ यतिखेर निकैजनाको टिम रहेछ।
जो जतिजना सामान लिएर आउनु भएको छैन, प्राइभेट सामान आफ्नो, तपाईँहरूको चाहिँ विशेष गरेर बसिदिनुहोस् अनि हामी समय पुरा भएपछि हामी हेर्छौँ।
हामी केही कुराकानी पनि उहाँहरूसँग गर्नेछौँ। आज के कतिजनालाई चोटपटक लाग्यो, कस्ता कस्ता खालको बिराम हुनुभयो, उहाँहरूको कस्तो कस्ता खालको चोटहरू लाग्यो, त्यो पनि हामी एकजनालाई सोध्नेछौँ।
ल, आजको अब हाम्रो कार्यक्रम पनि, आजको श्रमदानको कार्यक्रमहरू पनि लगभग यहाँ हाम्रो समाप्त भएको जस्तो छ। त्यस कारणले गर्दाखेरि अब
मेरो साहब अलिकति यता क्यामेरामा। ल भयो, ओके हस्।
भयो। लु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज केही त भएन होला होइन, एउटाको खुट्टा मर्केको भन्ने आयो होइन?
र हाम्रो कार्यक्रम लगभग अब आजको सकिएको छ।
एउटा त बेहोस भयो पाइपले लागेर।
बसहरू सबै खाली छ, तपाईँहरू गएर बसिदिनुहोस्। त्यहाँ हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू चाहिँ एउटा बसमा बसिदिनु अनुरोध गरेँ।
अनि अरू चाहिँ त्यस्तै हो, 105 जनाको चाहिँ भएछ आज।
त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई आफ्नो सम्बन्धित ठाउँसम्म पुर्याइदिनेछ।
अनि त्यो प्रेसर सेसर नाप्नु पनि थुप्रो आएको थियो, तर उनीहरूको चाहिँ लिएन।
ए ल,
प्रेसर त सही नै छ बेसी।
अनि यहाँ हाम्रो माझमा चाहिँ एउटा चस्मा आएको छ, एउटा आइडेन्टिटी कार्ड रहेछ होइन, लभली राई नाम गर्ने।
है त। ल, सबै टिमलाई धन्यवाद, हार्दिक धन्यवाद।
थोरै हामीले जानकारी दिनु न, आज दिनभरि
तपाईँहरूको कसैको केही सामान
हजुर,
तपाईँहरूको कति के भयो होइन?
हराएको छ, छुटेको छ भने जानकारी गराउनु म तपाईँहरूलाई जानकारी
आज हाम्रो अलमोस्ट कति भएछ भने 105को भएछ हाम्रो रेकर्ड
हजुर,
गराइदिन्छु।
हेर्दाखेरि।
तपाईँहरूको चस्मा हराएको छ भने यहाँबाट चस्मा भेटिएको छ।
यो बेसमा मात्रै तपाईँको बिरामी हेर्दाखेरि कतिजना आएछ भन्दाखेरि यो बेस सेटअपमा चाहिँ
र सबैजना बिस्तारै बिस्तारै
हजुर हजुर,
41 जना आएको रहेछ।
बसमा बसिदिनु होला, बस खाली छ,
41।
अनि त्यसै गरी हाम्रो माथि टिम ए जुन चाहिँ सबभन्दा माथि पुगेको थियो, पाइप तान्ने सबभन्दा माथि, त्यो टिम चाहिँ हाम्रो विनम्र,
सबैजना पुगिहाल्छ।
झन्डै भन्ज्याङ
डाक्टर विनम्र कहाँ हुन्छ यता, उसले लिड गर्नुभएको थियो।
ए हजुर हजुर
उहाँको लिड टिम चाहिँ पाइप तान्नेको जुन सबसे फर्स्ट टिम हुन्छ त्यो टिमसँग माथि पुगेको थियो।
हजुर
र हामी कहाँ माथि विष्णुपादुकासम्मै पुग्यो नि है, हेडसम्मै पुगेर आयो उनीहरूको टिम चाहिँ अगाडि।
सबसे फार्देस्ट पोइन्ट आज पाइप जहाँसम्म पुग्यो हामी त्यहीसम्म
अर्को उनीहरू भन्ज्याङसम्म पुगेर आएछ।
हजुर
उनीहरूले 26 जना बिरामी त्यहाँ माथि नै उपचार गर्यो।
हजुर।
त्यसै गरी यहाँ हाम्रो टिम बीमा चाहिँ हेर्नुहुने थियो सुदीपको चाहिँ छ, उसकोमा चाहिँ 15 जना भएको रहेछ।
ए उहाँको टिममा चाहिँ हजुर हजुर हजुर
ऊ चाहिँ त्योभन्दा अलिकति मुनिसम्म गयो। त्यसै गरी टिम सी हाम्रो विश्वनाथ भन्ने हुन्छ, उहाँ चाहिँ हुनुहुन्न अहिले, निस्किसक्नु भएको छ।
हजुर
उसकोमा 6 जना चाहिँ बिरामी उपचार भएको रहेछ। त्यसको मुनि चाहिँ हाम्रो टिम डी थियो जुन चाहिँ हाम्रो साहिलकोले हेरेको थियो, उहाँको टिममा चाहिँ लगभग लगभग 7 जनाको रहेछ।
हजुर हजुर हजुर। ए
अनि त्यसै गरी टिम ई जुन चाहिँ लास्टमा थियो, लास्ट मोबिलाइजिङ टिममा चाहिँ 10 जना जति भएको रहेछ।
हजुर
र अहिले हामी फेरि त्यो खानाभन्दा अगाडिको थियो, खानाभन्दा पछि पनि हामी जुन गयौँ त्यसमै जोडेको छ, तर त्यसमा टिम एले नै हेरेको थियो, टिम ए र लास्ट ए दुई टिम गएको थियो।
हजुर।
त्यसमा लगभग लगभग माथि हाम्रो त्यही 6-7 जना हुनुभएको थियो। अनि त्यसपछि ओभरअल हेर्दाखेरि 105 भयो टोटली। तर अब प्रेसर नाप्ने हामीले त्यो अलिअलि त अझै 50 जनै हुनुहुन्छ।
टोटल एराउन्ड चाहिँ कतिजना पो भन्नुभयो?
टोटली अराउन्ड तपाईँको 100 भनेपछि 150 जना जतिको भएको छ। 50 जना चाहिँ हामी कति रेकर्ड गरेन यहाँ, 150 जना।
150, 150 जनाको चाहिँ तपाईँले आज।
हजुर,
तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ सर?
आज हाम्रो टिममा 30 जना थियौँ हामी, 30 जनाको टिम थियो।
30 जना है।
हाम्रो म्यानेजमेन्टमा चाहिँ यता कमल सरले हेर्नुहुन्छ, कमल सरले हेर्नुहुन्छ सबै
ए हाम्रो कमल सर, उहाँलाई अब के भन्ने, उहाँ मिडियाकर्मी पनि हो।
मिडियाकर्मी पनि हुन्छ। र हाम्रो यता अरू चाहिँ कोर मेम्बरहरू हुन्छौँ हामी, कोर टिम मेम्बरहरू 5 जना 6 जना जति हुन्छौँ।
हजुर हजुर,
अनि त्यही टिमले चाहिँ एक एकजना लिडले गरेर 5वटा टिम माथि पठाएको हुन्छ, त्यसरी हामी घुमिरहेको हुन्छौँ।
घुमिरहन्थ्यो है।
हजुर
यो तपाईँहरूको अब हरेक एभ्री स्याटरडे को के के छ यो अब?
को नाम लिने परिचय लिने।
हजुर, हाम्रो एभ्री स्याटरडे श्रमदान उयोसम्मै हामीले निरन्तर नै गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छ।
हजुर, निरन्तर गरिराख्नुहुन्छ।
अब आज अलिक बेसी थियो मान्छेको उयो, त्यो भएर आज बेसी बोलायौँ हामीले टिम, थोरै भएको बेला त्यति नै कम हुन्छ।
हजुर। ए ए ए।
भनेपछि तपाईँहरूको मान्छेको आधारमा तपाईँहरूले
हजुर, हामी पनि त्यही अनुसार टिम सञ्चालन गर्छौँ।
हस्।
यतिखेर ब्रिटिस गोर्खाका केही यहाँनिर ट्रेनिङ सेन्टरका उहाँहरू चाहिँ भान्जाहरू हुनुहुन्छ। आज श्रमदान स्थानमा आएर सकेर काम।
आइदिनु होला। ल खाना खाएर चाहिँ त्यहाँबाट चाहिँ हामी फर्किनेछौँ। आज लगभग अब हाम्रो गाडीहरू।
यतिखेर 3:30 भइसक्यो। यहाँ श्रमदाताहरूले कतिले खाना खानुभयो होला, कतिले खाना खानै बाँकी छ अहिलेसम्म।
कोका खोला अभियानको लागि पाइप हस्तान्तरणको कार्यक्रमको विषयमा आफ्नो छोटो भनाइ राख्नको निमित्त धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष डाक्टर जीवनदीप सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाम्रो मण्डलीबाट उपस्थित हुनुभएका धर्मगुरुहरू अनि समाजका अध्यक्ष, टिम र विशेष गरेर आजको वर्तमान राजनीतिक अभिभावक हाम्रो मेयर साहब हुनुहुन्छ। हामीले सोच्दै थियौँ राजनीति भनेको त यस्तो आफ्नो अधिकारलाई प्रयोग गरेर आफू खुसी गर्ने मात्रै काम होला भन्ने खालको मात्रै विचार हामीले गरेको थियौँ, किनभने नातावाद, फुकुपावाद यस्तै खालका कुराहरू देश र जनता न्यायको पक्षमा कहिले पनि नगर्ने। तर पनि हाम्रो मेयर साहबले त्यो एकदमै खानेपानी जस्तो नितान्तै पवित्र अभियानमा उहाँले चाहिँ सहभागी भइराख्नु भएको छ। अनि यस समयमा हामीले हाम्रो क्रिस्चियन समाजको एउटा समाज छ अनि समाजको अध्यक्ष र टिम मार्फत हामी सबै मण्डली र सम्पूर्ण अगुवा प्रतिनिधिहरू हामी यहाँ सहभागी भएको छौँ। हुनसक्छ हामीले जति भनेको जति चाहिँ सहयोग उपलब्ध गर्न सकेन होला, तापनि हामीले मेयर साहबलाई यो उहाँको अभियानमा हामी सहभागी भएको छौँ। हामी जाति होस्, वादी होस्, पार्टी होस्, सबै किसिमका संस्कृतिका मान्छेहरू यस्ता अभियानमा उहाँलाई हामीले सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहभागी हुनुपर्छ भन्ने कुरामा हामी लागिराखेका छौँ। र फेरि यसरी नै विभिन्न यसरी कार्यक्रममा उहाँको सफलताको कामना गर्दै अनि यो हामी सबैजनाको चाहिँ अत्यन्तै नितान्तै हामीलाई आवश्यक पर्ने पवित्र कार्यको लागि हामी यो सबै कुराको लागि, भेलाको लागि अनि यो योजनाको लागि हामी अत्यन्तै खुसी छौँ। र फेरि पनि हामी धन्यवाद सहित हामीले यो सानो सहयोग हाम्रो मेयर साहबलाई हामीले गरेको छौँ र हामी सबैजना यसमा लाभान्वित हुनेछौँ। र फेरि पनि हामी यसलाई जसरी हाम्रो समाजले यो सङ्कलन गर्ने कुराहरूमा दिइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। सबै तपाईँहरूलाई फेरि पनि पत्रकारहरू सबैजनालाई धन्यवाद।
धन्यवाद आदरणीय गुरुज्यूलाई। त्यसपछि आफ्नो छोटो भनाइ राख्नको निमित्त पास्टर परशु गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हाम्रा श्रीमान धरान उपमहानगरपालिकाका मेयर साहब अनि सबै पत्रकार मित्रहरू र धरानका ख्रिस्टी समाजमा आबद्ध भएका सबै चर्चका परिवारहरू, हामीहरू सबैजना मिलेर यो ठुलो सहयोग त होइन, यो 50 थान पाइप अहिले हिजो नै बुझिसकेको हामीले जानकारी पाएका छौँ हो के छ। अनि हिजो नै पाइप हस्तान्तरण भइसकेको हुनाले यो फर्मल्ली अहिले हामीले यो यहाँ मेयर साहबको उपस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ र समग्र धरानका चर्चको प्रतिनिधिहरूको माझमा मेयर साहबको यो अभियानमा हामीहरू आबद्ध भएका छौँ। अवश्य पनि यो पाइप हामी सबैको निम्ति उपयोगी हुनेछ र एउटा मन्त्र हामीले सुनेको छौँ, बहुजन हिताय बहुजन सुखाय। धरानका सबै धरानवासीहरूको निम्ति यो चर्चबाट उपलब्ध भएको यो पाइपबाट अवश्य पनि पानी आउनेछ र हामी सबै धराने मानिसहरूले यसलाई उपभोग गर्नेछौँ र धरानका चर्चका सबै हामी परिवारहरू मेयर हर्क साम्पाङज्यूको यो अभियानमा हामीहरू आबद्ध भएका छौँ अनि धेरै अधिक रूपमा हामीहरू उहाँको यो अभियानमा हामी सहभागी भएका छौँ र यति बेला हाम्रो पत्रकार मित्रज्यूहरूले पनि यसलाई चासो राखेर यो हाम्रो भेटघाट यो औपचारिक कार्यक्रममा सहभागी हुनुभएको लागि म सबै धरानका चर्चका मित्रहरूलाई पनि धन्यवाद दिँदै अनि मेयरज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र हाम्रो सबै मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईको नेतृत्वमा हामीहरू यसरी सहभागी भएका छौँ। हामी सबैलाई धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद पास्टर परशु गुरुङज्यू। यसपछि यो कार्यक्रममा आफ्नो छोटो भनाइ राख्नका निमित्त आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैजनालाई। अब धरान क्रिस्चियन समाज सुनसरीबाट आउनुभएका सबैजना लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो पानी खाने कुरा हो, अब खासै त्यस्तो धेरै कुराहरू भनिराख्नुपर्ने आवश्यकता पनि म चाहिँ देख्दिनँ। पानी खाने कुरा, पानी खुवाउने कुरा, यो धर्म कर्म, पुण्यको कर्म, सत्कर्म जे भन्दा पनि जे होस् राम्रो होइन, गुड जबको लागि यहाँहरूले सहयोग गर्छु भनेर आउनु यो आफैमा सकारात्मक छ। बेला बेला यहाँहरूले विभिन्न खालका सहयोगहरू गरिराख्नै भएको छ। घरि श्रमदानमा आउनुहुन्छ, घरि चाहिँ नि होइन पाइप किनेर दिनुहुन्छ, घरि नगदै पनि सहयोग गर्नुभएको छ यहाँहरूले कहिलेकाहीँ। सम्पूर्ण सहयोगको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब के भन्ने धेरै होइन, काम गर्दैछौँ, काम गर्दै जाउँ, काम गरी नै रहौँ, म चाहिँ त्यही भन्छु। अब हामी सबैले मिलेर गऱ्यो भने हुने हो, गरेन भने नहुने हो। अब माथि माथि भनेर माथिको आशा गरेर पनि हुँदैन, माथि पनि केही पनि छैन, माथि सबै देखियो, खोक्रो छ स्थिति है, माथि हेरेर केही पनि छैन। त्यसले गर्दाखेरि माथि नहेर्ने, अब हामी जुटेरै काम गर्ने भनेर चाहिँ लागेको हो। अब भोलि हाम्रो बृहत सहभागिता रहनेछ र भोलिको चाहिँ नि श्रमदानमा चाहिँ यहाँहरूले दिएको यो पाइप पनि जोडिएको छ भन्ने कुरा छ, त्यो पनि बिछ्याइन्छ होला होइन, कता हो हाम्रो हो होइन त, रेडी छैन, सबै रेडी छ भोलिको लागि।
हजुर, जोडेर रेडी।
पुग्छ होइन त, अब पुग्यो होइन त, पाइप
पाइप त पुरै त पुगेको छैन, अलिकति
पुग्यो त पुगेको छैन, केही छैन। अझै पनि हाम्रो चाहिँ नि पाइप आउने र खरिद गर्ने हाम्रो अभियान जारी नै छ। जे होस् भोलि त्यहाँनिर चाहिँ नि अब हामी जानेछौँ। सबैजनाको उपस्थिति र सहभागिता यो सहयोगको लागि धन्यवाद भन्न चाहन्छु। यति भन्ने है।
हस्, धन्यवाद नगर प्रमुखज्यूलाई। यसपछि आफ्नो छोटो मन्तव्यसँगै कार्यक्रमलाई समापन गर्नको निमित्त धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ सञ्चालकज्यूलाई विशेष गरी आजको यस धरान कृषि समाजद्वारा यो कोका खोलाको यो पानीको जुन यो योजना हुने भइरहेछ, यो क्रममा चाहिँ अब धरान कृषि समाज आफै पनि धरानमा रहेर स्थानीयवासी भएर यो कुनै पनि व्यक्ति विशेष र कुनै पनि धर्मावलम्बी वा कुनै पनि जातिको मात्र नभएर समग्र धरानवासीको एउटा मूल मुद्दा भएको कारणले र यो आवश्यकता भएको कारणले जुन उहाँले हाम्रो मेयर साहबले उठाउनु भएको यो मुद्दा छ, यो मुद्दामा हामी पनि उहाँसँगै छौँ, हामी धरान कृषि समाज पनि। र यो हाम्रो आफ्नो दायित्व पनि हो भनिकन हामीले यो बोध गरिकन यो हामीले अभियान चलायौँ चर्चमा, हाम्रो व्यक्तिहरूमा अनि हाम्रो व्यापारीहरूसँग जो इसाईहरू छन् उनीहरूलाई राखेर। र हामीले यसपालि यसपटक चाहिँ हामीले 50 थान पाइपहरू हामीले उपलब्ध गरेका छौँ यस कोका कोलाको लागि। र विशेष गरी अहिले यतिखेर हाम्रो पाइप एक साइडमा हुनुपर्ने थियो, तर पनि अघि हाम्रो मेयर साहबले भनिहाल्नु भोलि ठुलो एउटा के छ भने श्रमको एउटा के छ भने एउटा तातीहरू भइरहेछ र भोलिको दिनमा ठुलो श्रमको कामहरू भइरहेछ, त्यो कारणले भोलि पाइप ल्याउने लाने त टाइम वेस्टेज हुन्छ भन्ने कुरो उहाँले यो कुरा मलाई जानकारी आयो। पाइप गइसकेको अवस्था छ र पाइप यथापि गइसके पनि त्यो पाइप 50 थान पाइप हामीले उपलब्ध गराएका छौँ यस कोका कोला खानेपानी आयोजनाको लागि। र यो 50 थान पाइपको यो हामी बिलहरू यतिखेर म यो पर्सि हाम्रो मेयर साहबलाई म हस्तान्तरण गर्दैछु।
हुन्छ ल, हस्,
यहाँ
ल धन्यवाद छ, धन्यवाद छ है यहाँहरू सबैलाई फेरि एकचोटि धन्यवाद। र मैले यता दिएँ ल सबैलाई है। म माथि एउटा बैठकले पर्खिरहेको छ, रिसाइरहेको छ, त्यही त हो।
शरीर चित्त बुझाउनु पर्यो।
फोटो खिच्दै गर्दा मैले एक दुईवटा कुरा भनिदिइहालेँ फेरि। धेरै धेरै धन्यवाद यहाँ विशेष गरेर मेयर साहबलाई र विशेष गरी हाम्रो पत्रकार मित्रहरूलाई पनि म धेरै धन्यवाद भन्छु। यो यस्तो तातो घाममा पनि उहाँहरूले धैर्य गरेर जस यो चाहिँ यो के छ भने यो खोलालाई यहाँले जो साथर्थ दिनुभयो धरान क्रिस्चियन समाजको तर्फबाट यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिनेछु।
ल है, लु अहिले म लागेँ है त। ल माथि हकार्दैछन् मलाई, हकार्दैछन् है।